अति नै भिड रहेछ क्या आज बजार हो नि त। पानी पनि पऱ्यो नि त बिचमा, त्यही भएर लास्टै तनाव क्या। हेर्नु न अति बबाल भिड छ। म त्यस्तो धुन्धु पनि छु क्या, त्यही भएर नजान्न जस्तो पनि लागिरहेको छ। नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते सबैजना है, सबैजनालाई नमस्ते।
नमस्ते।
सो त्यही हो, आज फेरि हामी चाहिँ नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। अनि हामी सबैजना सन्चै छौँ भनौँ न। सो आज फेरि नयाँ डे नयाँ भ्लग फेरि लिएर आइसकेका छौँ हामी चाहिँ। अनि कसो के, अब म चाहिँ घरमा एकदमै काम गरिरहेको छु नि त, व्यस्त व्यस्त छु भनौँ न, काममा व्यस्त व्यस्त छु, त्यही भएर कहीँ निस्किनै पाएको छैन। अनि के कस्तो हुन्छ प्लिज कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला। फेरि पनि नमस्ते।
नमस्ते।
ल है ल, अब घर चाहिँ एकदम कलर हुँदैछ, नयाँ जब पाएको छु मैले चाहिँ। अनि यो चाहिँ अब कस्तो के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु। टक्क देखाउनु, यता पनि टक्क काम हुँदैछ, पुरा भइरहेको छ, देख्न सक्नुहुनेछ भनौँ न। सो अब कस्तो हुन्छ तपाईँहरूलाई देखाउने हो।
अनि लाइन उभिएछ, अनि अघि रक्सी खाएर आइसक्यो भन्छ, होइन हो खान्छ, हिजो खाएको गनाएको भन्छ।
बस बस सो हाम्रो चाहिँ कामहरू एकदम भव्य र सभ्य भइरहेको छ। सो मैले चाहिँ घरमा यस्तो कलर हानिरहेको छु भनौँ न। तपाईँको यहाँनिर अझै बाँकी नै छ, म तपाईँहरूलाई देखाउने छु भरे कस्तो के हुन्छ भन्ने कुरा पनि देखाउने छु। अनि यस्तो भइरहेको छ कामहरू चाहिँ एकदम बबाल भइरहेको छ। टक्क यहाँ पनि देख्न सक्नुहुनेछ, टक्क यस्तो भइरहेको छ घरको कामहरू बबाल छ भनौँ न। अनि तपाईँको हाम्रो चाहिँ अलिकति यहाँ काम अड्किरहेको छ, त्यहाँ पनि भइरहेको छ काम, यहाँ कामहरू अड्किरहेको छ, देख्न सक्नुहुन्छ। अनि मेन चाहिँ हाम्रो यस्तो छ भनौँ न, टक्कसँगले यहाँको चाहिँ लप परिरहेको छ क्या, मेबी हेर्नु है, हालेर पोथीको लप परिरहेको छ है। यहाँ चाहिँ मेरो इँटा अति नै धेरै उब्रिरहेको छ कि इँटा। अब यो चाहिँ मैले यहाँ यो चेपमा राखेको थिएँ टक्कसँगले, यहाँ निकाल्नु परिरहेछ। सो अब यहाँ चाहिँ मैले चाहिँ अब अति नै बबाल गर्न खोजिरहेको छु गर्न चाहिँ, तर फाइनल देखाउँछु तपाईँहरूलाई कस्तो के हुन्छ त्यो पनि देखाइहाल्छु नि म तपाईँहरूलाई। टक्कसँगले दामी भइरहेको छ। सो अहिले चाहिँ हामी खाना खान आँटिरहेको छौँ है। काम एकदमै डेन्जर भइरहेको छ हाम्रो काम, यहाँ हेर्न सक्नुहुनेछ। हामी चाहिँ सुनको भात खान्छौँ है। म चाहिँ सबै काटाएको छु। यो चाहिँ तामाको अचार, यो चाहिँ टमाटर प्लस माछाको चटनी भनौँ न। अब चाखुमै यसलाई कस्तो के छ,
खिचडी पाराले।
खिचडी पाराले चाखुमै कस्तो टेस्ट आउँछ। जय शम्भु। बब्बाल दामी, झन् यो मेसोको झन् बब्बाल हुन्छ। तामाको क्या, यो सुनको भात तामा, अनि उता के भन्छ दाइ, मैले चाहिँ खाना खाइरहेको छु भनौँ है। अनि गर्मीले अलिकति बाँकी छ, अनि धेरै गर्मी भएर हामीले चाहिँ पङ्खा पनि लगाइरहेको छौँ। यस्तो बवाल गर्मी छ नि, आमामामा, त्यही पाहाडै राम्रो यार, पाहाडमा बरु बिन्दास, गर्मी पनि हुन्न। गर्मी छ। यो चाहिँ भाले हाम्रो एकदमै बबाल भाले है, यो चाहिँ हेर्न सक्नुहुनेछ। टक्कसँगले धानबारी धान पाक्दैछ भनौँ न। यो चाहिँ फुल ओइलाएछ है, कस्तो छ हेर्नु त, दामी है, सोलिड छ नि त। सो यो चाहिँ मेरो घर हो है। अब मेरो घर चाहिँ अब कलरिङ हुँदैछ भनौँ न, यो कलरिङ हुँदैछ। सो अब कस्तो आउँछ लास्ट नतिजा म तपाईँहरूलाई देखाउने छु। सो अब हेरौँ के कसो हुन्छ। अब हामीले खानासाना पनि खायौँ, अब हल्का यसो रेस्ट गर्छौँ, एकछिन आराम गर्छौँ, त्यसपछि हामी फेरि काममा लाग्छौँ। सो हामीसँगै रहनु होला है त। पानी हान्दा बबाल हुन्छ। हाम्रो काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। पानी पर्ला पर्ला जस्तो भयो, अँध्यारो अँध्यारो भइरहेको छ अहिले त यार। अनि आज चाहिँ म कहीँ निस्किनै पाइनँ क्या, कामको काम कामको काम, अति नै धेरै व्यस्त भयो आज। गाह्रो छ हौ, गाह्रो छ कलर हान्दा हान्दा। अहिले हामीले चाहिँ अब बाहिर लगभग अब भोलि यसको कटिङ हुन्छ, अनि हाम्रो यो बिटमा आउँछ टक्क टक्क। अनि भोलिको काम पनि छ। सायद अब म धेरै नै व्यस्त हुनेवाला हो कामकै लागि, घरकै कामको लागि।
हुन्छ कि यो।
अझै हाम्रो नास्ताको टाइम भइरहेको छ। नास्तामा त फेरि साह्रै धेरै आएछ। यो चाहिँ नुडल्स खान आँटिरहेको छु मैले चाहिँ। दाइहरूले देखाइराख्नु भएको छ। कस्तो छ दाजु, मिठो छ? दाजु?
मिठो छ त। पासपोर्ट बनाउने
अब यसलाई चाकुमा त कस्तो छ टक्कसँगले।
युरोप कन्ट्री क्या।
होइन, त्यो जस्तै पासपोर्ट, पुरानो पासपोर्ट चाहिँ रिन्यू गर्नुको लागि छिटो आउँछ रिन्यू गर्दा, नयाँ बनाउँदा।
दामी।
रिन्यू गर्दा पनि यस्तै समय लाग्छ, नयाँ बनाउँदा पनि त्यही समय उति नै लाग्छ।
पैसा उति त होला नि।
नयाँ बनाउँदा 5000, पुरानो बनाउँदा 5000।
नाच्देऊ त, नाच्देऊ।
मलाई लाज नलाज लाग्छ।
किन हौ लाज त किन लागेको बाबा?
खै, I don't know.
एउटा गीत गाउनु त, राम्रो गीत गाउनु त।
मलाई कुनै गीत आउँदैन, आउन त आउँछ तर गाउनै लाज लाग्छ।
हो, तिमी बजार जान लागेको?
तिमीहरूको स्कुलमा पनि छ साइकल?
के किन्ने?
म केही न केही आन्टीको साथी, तपाईँको बुढीको साथी
अबै हो र।
हो।
ल ल ल। सो अहिले चाहिँ हामीले यति तनाव गराएँ, पानी यस्तो डेन्जर पऱ्यो क्या, म त डर लागिरहेको थियो, तर पनि केही भएन भनौँ न, घर चाहिँ केही भएन। सो त्यही अलिकति फ्रेस भएर चाहिँ यहाँ बुलेट लिएर चाहिँ म एकछिन बाहिर घुम्न जान लागिरहेको छु। साँझ पनि भयो नि त, अनि त्यस केही भएन घर चाहिँ। अब अझ साँझ परिरहेको छ, अब एकछिन तल अलिकति काम छ हौ, काम एउटा सामान लिनु जान्छ, सामान लिएर आउँछु। म चाहिँ अहिले मङ्गलबार आइपुगेँ है। बजार दामी लागिरहेछ भनौँ न, टक्कसँगले। भिड चाहिँ बबाल रहेछ क्या, बबाल भइरहेको छ है। आज पनि पानी पऱ्यो क्या, त्यही भएर कस्तो बनायो क्या जग्गा चाहिँ, खतरा।
जौ मात्रै हाल्नुपर्छ।
अति नै डेन्जर भएको रहेछ पानी परेर, तर पनि बब्बाल लागिरहेछ बजार चाहिँ।
स्नेहाको मम्मीहरू त देखिनँ मैले। छैन, मान्छे नै छैन कोही पनि।
जस बब्बालै छ भिड चाहिँ, तर अति तनाव चाहिँ छ है जग्गा चाहिँ, खत्रै लाग्छ। तर आज पानी यस्तो दुःख भयो, पानीले लास्टै तनाव गरायो क्या।
3 किलो 50 लानु।
सो अब चाहिँ म निस्किनै पर्ने हुन्छ, किनकि अति भयो नि त, त्यसमा पनि बबाल भइरहेको छ। सो अब चाहिँ म निस्किनै पर्ने हुन्छ। सो बबाल भयो है। अनि आज पनि पानी पऱ्यो नि त, त्यस्तो दामी भएन आज पनि बजार। तर हाम्रोतिर चाहिँ बजार यस्तै हो के, पानी पऱ्यो भने बब्बालै लागिरहेको हुन्छ। सो त्यही अब म निस्किनु पर्ने हुन्छ। सो म चाहिँ अहिले बजारबाट पनि निस्केँ होइन, अनि अलिकति मेरो काम छ, के काम छ भन्ने अलिकति कलरको काम छ नि त, कलरको सामान लिनु जानुपर्ने छ। अनि मेरो दाइ र मेरो चाहिँ सम्बन्ध अहिले अति नै गाडा छ भनौँ न। ए दाइले क्या। सो त्यही हो, हामी एकदमै काममा व्यस्त छौँ त अहिले। मेरो काम घरको काम भइरहेको छ, अनि त्यही भएर अब बजार पनि तपाईँहरूलाई देखाइ नै हालेँ। हिजो आज त अलिक म व्यस्त भइरहेको छु क्या, घरको काम छ नि त। सपिङ हो आजको के के छ?
धेरै छैन हौ।
साग कतिको यो चाहिँ?
40 रुपियाँ मुठा अरे हौ।
यसलाई कस्तो देखिन्छ त अनि?
20 रुपियाँको, 60 रुपियाँ, 20 रुपियाँ पावा अरे एक पावा।
परिलाई यसलाई 20 रुपियाँ दुइटालाई?
यो 60 रुपियाँ पावा।
आम्मामामा, के हो यस्तो?
यो बिग्ने चिज त यता राख्ने हो क्या।
दुइटालाई यति दुइटालाई कति अरे?
20 रुपियाँ।
20 रुपियाँ। आम्मामा, के हो यस्तो? पानी हेर्नु न, बोतल बिजोग छ। के हेर्दैछ यो तिमीले? अहिले चाहिँ दाइकोमा के हो दाइ? आम्मामामा, नेक्स्ट लेभलकै छ त्यो त। जय शम्भो। दाल छल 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 छल, भात मात्रै खाना जस्तो भयो दाजु। हेत्तेरिका, यहाँ हेर्नु न कस्तो छ है। खाने चिजै यो हो नि त दाजु। कस्तो मुखै रस आयो यार। सो अब यसलाई चाखौँ है। यता फेरि अकबरे छ, फेरि छल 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 छल। यता फेरि अर्कै छ क्या, मेजबानी भइरहेको छ। अब चाखौँ है त, चाखौँ होइन दाजु?
चाखौँ चाखौँ एकदम।
जय शम्भो। टक्क यसलाई चाहिँ आम्माम, वाउ। आम्माम, यो चाहिँ लास्ट नेक्स्ट लेभलको छ है। आम्माम, अकबरे हेर्नु यहाँ रातो। लास्ट पिरो। अब एकछिनपछि भेटौँ है त, खाना खान्छु टक्कसँगले। सो म चाहिँ घर आइपुगेँ होइन, अनि घरमा आइपुगेको टक्क बिस्तारै हेर्नुपर्छ। ट्यान ट्याडे च्याउको सब्जी रहेछ होइन। अनि यहाँ चाहिँ खाना रहेछ होइन, भात र यहाँ भात त टन्नै पकाएको छ त सङ्गीता। अनि सो त्यही हो। अनि मैले चाहिँ खाना खाइवरी आएको छु नि त, अनि अहिले फेरि खाना खान पर्खिरहेको छ नि त मलाई, तनाव हुन्छ, अब थोरै पनि खानुपर्ने हुन्छ। सो त्यही हो। अनि आज यस्तै यस्तै भयो, घरमा काम बब्बाल चलिरहेछ, अनि घरमै व्यस्त भइरहेको छु म चाहिँ।
बनाइछ आज।
यहाँ छ
सो अहिले चाहिँ मैले माम खाना आँटिरहेको छु है। यो चाहिँ मेसुको अचार होइन,
थोरै खाना दाल खान्छ।
बा कत्रो हालेको उताले हाल्नु न,
यो चाहिँ च्याउ हो, यो चाहिँ च्याउ, यो चाहिँ च्याउ हो चक्कसँगले।
यति यति त
उताले खान्छ त अनि।
खाना अगाडि।
यहाँ हेर न, हाम्रो सोल्टिनीले मुस्लिम भएको अरे माया चाहिँ गर्छे, जे भए पनि खुवाइ पनि दिने, खुवाइदेऊ नि त, ल खुवाइदेऊ त, को खाइ को खुवाइ, के गर्नु हो, यतिको माया चाहिँ चाहिन्छ है साथीभाइहरू। ल खुवाइदेऊ, देब्रेले खुवाइदिने,
अनि हातै चल्छ देब्रे।
को खाइ को खाइ नि नखाने, को खाइ को खाइ। वाउ, तर दामी छ है।
अचार दिनु तपाईँलाई, अचार।
दामी।
अचार खान।
दामी। अब आज हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउन सफल भएँ, अनि सो सायद तपाईँहरूले पनि बुझिदिनु हुनेछ र माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै अपेक्षा राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो आफ्नो केयर गर्नुहोला, राम्रोसँगले बस्नुहोला। दसैँ आउन आँटिरहेको छ, दसैँको पनि एकदम धेरै शुभकामना भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। So Jay Nepal, see you again, love you all.